हेलो साथीहरू, नमस्ते। मैले आज मकैको च्याँख्ला, साग, घिउ करेली, आलु, पुदिनाको चटनी, गुन्द्रुकको झोल, दही।
घिउ करेली करेली।
अझ चिसो भएर मैले दही खान छोडेँ, दूध खान्छु। दहीले सन्न के। अब सुरु गरेँ है म। ल अब
लाइभ बस्नु
होइन,
भिडियो
गुन्द्रुकको झोल लास्टै मिठो हुन्छ नि यो मकैको च्याँख्ला मकैको
गाडी आउनु।
साग। चटनी त चुवाक भएर छ। तातो पानी। चिसो चढ्यो। अब तातो तातै गुन्द्रुक र च्याँख्ला ढिँडो मिठो हुन्छ। ज्यान पनि एकदम हिट गराइदिन्छ नि। पिरो रहेछ तरकारी। चटनी धेरै खुर्सानी खाने पेट दुखिहाल्छ। फेरि सधैँभरि मासु र भात मात्र खानु। तरकारी चिज खानुपर्छ, पोसिलो हुन्छ। खै थोरै रस। बाबा बाबा।
कहिलेकाहीँ यस्तो सिम्पल खाना पनि खानुपर्छ क्या। भयो खाना। खाने एउटा बोटको पनि छ। कस्तो मिठो भएर रहेछ। ल अब दुधसँग खानु पर्यो। खाने हो दुध, म खाइदिन्छु। कस्तो मिठो हुन्छ दही। दहीले सन्न चिसो लाग्यो, अब टन्सिल भइहाल्छ दही खाने भने। प्योर लोकल भैँसीको हाम्रो दुध। उहिले जमानामा नुनसित कस्तो मिठो हुँदो रहेछ आँटो, अहिले सन्न।
भुटेर उल्टा सुल्टा मात्र हो। फ्र्याक्चर बनाइहाल्यो।
नास्तामा यस्तो खर्लक्क पानी हालेर पखालेर खाने भने एकदम भिटामिन ए पाइन्छ अरे क्या। होला कि होइन?